सोमबार सिंहदरबारमा बसेको मन्त्रिपरिषदको बैठकले संघीय संसदका दुवै सदनलाई चैत 19 गतेका लागि बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। संसद सरकारको सिफारिसमा राष्ट्रपतिले बोलाउने संवैधानिक व्यवस्था छ। यस्तोमा सरकारले संसद बोलाउने निर्णय गरेसँगै अबको संसद कसरी अघि बढ्ला भन्ने चासो बढेको छ। साथै सरकारले संविधान संशोधनका लागि समेत कार्यदल गठनको निर्णय गरेको छ। कार्यदलको संयोजकमा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार संयोजक रहने र संसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रतिनिधि रहने बताइएको छ।
82 साल चैत 19 गते बिहिबारका दिन अपराह्न 2 बजे सङ्घीय संसद भवन सिंहदरबारमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वानका लागि सम्मानीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। नम्बर 2 मा संविधान संशोधन बहसपत्र तयार गर्न सम्मानीय प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने।
नयाँ संसद बैठक सिंहदरबारमा बस्नेछ। संविधान संशोधनका लागि राष्ट्रिय सहमतिको आवश्यकता पर्ने भन्दै सरकारले समिति गठन गर्ने निर्णय गरेको हो। समितिको संयोजकमा भने पूर्व प्रतिनिधि सभा सदस्य असीम शाहले नेतृत्व गर्नेछन्। प्रधानमन्त्री बालेन्द्र शाहको प्रमुख राजनीतिक सल्लाहकारमा शाह नियुक्त भइसकेका छन्। यस्तै सहकारी पीडितलाई न्याय दिलाउनका लागि समेत सरकारले विशेष काम गरिरहेको सरकारको दावी रहेको छ। प्रदेश र संघीय सरकारबीचको सहकार्यलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिँदै संघीयतालाई बलियो बनाउने गरी समेत काम गर्ने सरकारको दावी रहेको छ।
सहकारी पीडितको बारेमा पनि सामान्य छलफल त्यता भएको थियो। 1 लाखभन्दा कम चाहिँ बचत भएका बचतकर्ताहरूलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ उहाँहरूको भुक्तानी कसरी गर्ने भन्ने विषयमा सामान्य छलफल भयो। ठोस त्यस्तो अरू केही पनि घोषणा चाहिँ भइसकेको छैन, निर्णय भएको छैन। त्यो हाम्रो बाचापत्रमा हो, त्यसलाई हामीले प्राथमिकतामा राखेका छौँ। 1 लाखभन्दा कम बचत भएकालाई हामी प्राथमिकतामा राखेका छौँ, तर अहिलेसम्म त्यस्तो ठोस निर्णय चाहिँ नभइसकेको हो, तर हामी एकदम संवेदनशील छौँ।
सरकारले शिक्षा क्षेत्रमा देखिएको समस्या समाधानका लागि समेत पर्याप्त काम गर्ने शिक्षा मन्त्री समेत रहेका सरकारका प्रवक्ता पोखरेलले दावी गरे। ब्रिज कोर्स पढाउन बन्द गर्ने विषयमा सोधिएको प्रश्नमा समेत प्रवक्ता पोखरेलले परीक्षा सकिने बित्तिकै विभिन्न कोचिङ र ट्युसन सेन्टरको ब्रिज कोर्सका नाममा विद्यार्थीलाई तानातान गर्ने र अनावश्यक आर्थिक भार थप्ने प्रवृत्ति देखिएकोले वैशाख 1 गतेसम्मका लागि कक्षा 11 को तयारीका लागि सञ्चालन गरिने त्यस्ता कक्षाहरूमा रोक लगाइएको जिकिर गरे। तर एमबीबीएस, इन्जिनियरिङ जस्ता प्रिपेरेसन कक्षाहरू भने सञ्चालन हुने भन्दै आफैले गरेको निर्णयमा विरोधका बीच बचाउ समेत गरे।
विभिन्न कोचिङ सेन्टरहरू, ब्रिज कोर्सहरूले चाहिँ विद्यार्थीहरूलाई तानातान गर्ने भएको हुनाले हामीले 10 सकेर एससी दिएर 11 को लागि जुन ब्रिज कोर्सहरू छ, ट्युसन सेन्टरहरू छ, त्यो चाहिँ तत्कालै रोक्ने वैशाख 1 गतेसम्म नै। र त्योभन्दा माथिका अब युनिभर्सिटी तहभन्दा अगाडिका कति एमबिबिएस पढ्ने विद्यार्थीहरू, इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको त्यो कोचिङ सेन्टर र ट्युसन सेन्टरलाई चाहिँ कानुन बमोजिम काम गर्नेदेखि उहाँले गर्न पाउनुहुन्छ, तर कानुन बमोजिम दर्ता भएर कानुन बमोजिम चलेको चाहिँ हुनु पर्यो। तत्कालको लागि अहिले रोकिने भनेको चाहिँ 10 बजे एससी दिइसकेका विद्यार्थीहरू 11मा जो जान आँट्नु भएको छ उहाँहरूको ट्युसन सेन्टर र ब्रिज कोर्सहरूलाई चाहिँ भनिएको।
उसो त सरकारले विभिन्न आयोग बन्ने र कार्यान्वयन नहुने कुरालाई पनि गम्भीरताका साथ लिएको र अब यस्तो नहुने जिकिर समेत गरे। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।